गोम्बो गुरुज्यूहरू यहाँ प्रवेश गर्नुभएको छ। अब हामी एकैछिनमा रत्नपाल शान्ति वाटिकामा पुग्छौँ र शान्ति वाटिकाबाट हामी सांस्कृतिक झाँकीसहित र्‍याली गर्छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, धर्मगुरुज्यूहरू यहाँ।
टाढै हुन्छ।
500 तान्जुन 6-7 जना होला यति झाँक्री ल्याएर आएको छौँ। हाम्रो बोन धर्म, धामी झाँक्री संस्कार संस्कृति संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले अगाडि बढेको छौँ। अब यो सोनाम ल्होछारमा चाहिँ हाम्रो बोनको ताम्पा लामा भनेको चाहिँ हाम्रो एउटा तामाङ समुदायभित्र पनि एउटा संस्कार संस्कृति हो। यस धर्मलाई हाम्रो बोन संस्कारलाई चाहिँ जोगाउनुपर्छ भनेर हामी नेपाल झाँक्री सङ्घ लागि परेको छौँ।
यसो त सोनाम ल्होछारकै अवसरमा चाहिँ यति धेरै झाँक्रीहरूलाई यो ठाउँमा ल्याउनुको उद्देश्य चाहिँ के हो?
हामीले खास गरी यस्तो हो, तामाङ समुदायमा चाहिँ हाम्रो बोनको लागवड भनेको चाहिँ हाम्रो पूजा गर्नेदेखि हरेक हुन्छ। त्यही भएर चाहिँ हामीले अहिले यो सोनाम ल्होछारमा सबै जिल्लाको बोनको झाँक्रीहरू उतारेको छौँ, 500 भन्दा माथि छ। यसै गरी हामीले सोनाम ल्होछार मात्रै ल्याउने होइन, हामीले सबै जात जातिहरूको चाहिँ हामीले कहिले पशु मन्दिर जाने गर्छौँ, कहिले चाहिँ हामी गोसाइँकुण्ड जाने गर्छौँ, सबै ठाउँमा जाने गर्छौँ।
अब अहिले चाहिँ टुँडिखेलमा जाँदै गर्नु
अहिले हाम्रो 500 भन्दा माथि झाँक्री ल्याएको छौँ। अब बोन संस्कार संस्कृतिको चाहिँ हाम्रो पहिचान चाहिँ हाम्रो बोन धर्म भनेको यो हो भनेर हामीले सबै जिल्लाको बोनकोहरू ल्याएर अहिले चाहिँ हामी आएको छौँ।
सोनाम ल्होसार र यो बोन धर्म होइन, एउटा एक आपसको पर्यायवाची शब्द जस्तै मान्नुहुन्छ।
अनि हाम्रो एकदम पुरानो सभ्यता हो। हाम्रो बोन धर्म भनेको चाहिँ एकदम पुरानो सभ्यता हो। हाम्रो कुल पूजादेखि, हाम्रो लामनदेखि, हाम्रो जुन तपाईँको हाम्रो चाहिँ हाम्रो मरणदेखि चाहिँ हाम्रो जन्मदेखि मरणसम्मको चाहिँ हाम्रो बोन संस्कारबाटै गर्ने गर्छन् पहिला। त्यही भएर चाहिँ हाम्रो सोनाम ल्होछारमा हाम्रो बोन संस्कार, बोन संस्कृति, बोन धर्म देखाउनुपर्छ भनेर हामीले सबै जिल्लाको बोनको झाँक्रीहरूलाई ल्याएर जुन आज आएको छौँ हामी।
यो कार्यक्रमको सन्देश चाहिँ के हो गुरु?
कार्यक्रमको उद्देश्य भनेको चाहिँ हाम्रो तामाङ समुदायको चाहिँ एउटा चाडपर्व हो यो सोनाम ल्होछार चाहिँ। एउटा चाहिँ तपाईँको अरू जातले दसैँ मान्छ भनेको चाहिँ हाम्रो चाहिँ यो ल्होछार मान्ने गर्छ। हाम्रो यो सोनाम ल्होछारलाई चाहिँ हाम्रो भव्य रूपले चाहिँ मान्नुपर्छ हामी भनेर हामीले सबै जिल्लाको बोनको झाँक्री ल्याएको।
भनेपछि यो तामाङ संस्कृतिमा बोन धर्मको पनि एउटा छुट्टै आस्था र महत्त्व छ भन्ने कुरा हो।
हाम्रो तामाङ समुदायभित्र चाहिँ बोन धर्मको चाहिँ विशेष भूमिका छ। हाम्रो चाहिँ कुल पूजादेखि, लाभदेखि, जन्मदेखि मरणसम्मको चाहिँ हाम्रो बोन संस्कारले नै गर्ने गर्छ। त्यही भएर चाहिँ हामीले अहिले सारा संसारको बोनको झाँक्रीहरू ल्याएर उपस्थित भएको छौँ। हामीले अहिले यो सोनाम ल्होछार मात्रै ल्याउने होइन, हामी चाहिँ शिवरात्रि भयो भने पशुपति पनि जाने गर्छौँ, अनि गुप्तेश्वर मेला पनि जाने गर्छौँ, अनि यसै गरी हामी चाहिँ गोसाइकुण्ड जाने गर्छौँ, हरेक मन्दिरतिर जान्छौँ। हामी बोनको झाँक्री भनेको चाहिँ सबै जातीयभित्र पर्छ बोन संस्कार।
यो आज यो यति धेरै बोनकोहरूको माझबाट चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामी के भन्छौँ भने अहिले देशभरको चाहिँ हामीले सबै जिल्लाको बोनको झाँक्रीहरू ल्याएको छौँ। हामीले चाहिँ हाम्रो बोन संस्कार, बोन सभ्यता भनेको चाहिँ अहिलेदेखि होइन, सतयुगदेखिको सभ्यता हो। यसको जगेर्ना गर्नुपर्छ। अहिले नेपालमा हाम्रो चाहिँ बौद्ध धर्मको भए चाहिँ बुद्धको मूर्ति बनेको छ, च्याम्पटीसीको मूर्ति बनेको छ, हाम्रो हिन्दूको भए शिवको मूर्ति, दुर्गाको मूर्ति बनेको छ र मठ मन्दिर बनेको छ भनेर मैले विरोध गर्न खोजेको होइन। तर हाम्रो नेपालमा बोनको झाँक्रीको अहिलेसम्म गुम्बा छैन, मठ मन्दिरको निर्माण भएको छैन। त्यसै गर्दामा सबै जिल्लाको चाहिँ बोन धर्मको चाहिँ संरक्षण गर्नुपर्छ, गुम्बा गर्नुपर्छ, मठ मन्दिर गर्नुपर्छ। अब सरकारले पनि हाम्रो बोन धर्मलाई पनि एउटा चाहिँ सरकारी जग्गा गुम्बा बनाउनका लागि दिनुपर्छ भनेको एउटा सन्देश दिन चाहन्छु। किन भन्दाखेरि अब विदेशबाट कता कताबाट आएको धर्मले त कति ठाउँमा गुम्बा मठ मन्दिरहरू बनाइसक्यो भने अहिलेसम्म हाम्रो बोनको झाँक्रीको छैन। र हाम्रो बोन झाँक्री भनेको धामी झाँक्री संस्कार भनेको पहिलो सदीयुगदेखिको हो। हाम्रो पनि संस्कार संस्कृतिको लागि गुम्बा अनि मठ मन्दिर बनाउन लागि चाहिँ सरकारले पनि ध्यानाकर्षण गरेर ठाउँ दिनुपर्छ भन्न चाहन्छु।
हजुर, जस्तो यो कुन कुन जिल्लाबाट सहभागी हुनुहुन्छ झाँक्रीहरू?
यो चाहिँ अहिले हाम्रो नेपालको सबै जिल्लाको छ। यो चाहिँ एक नम्बरमा हाम्रो प्रतिनिधिहरू मात्रै मेन मेन हाम्रो शाखाको चाहिँ मेन मेन कार्य समितिहरू मात्रै आएको हो। र हाम्रो त तपाईँको 7,000 10,000 भन्दा बढी छ हाम्रो झाँक्रीहरू। अहिले चाहिँ हामीले मेन मेन मात्रै ल्याएको हो यो जिल्लाको।
हस् गुरु, हस्, धन्यवाद यहाँलाई।
के काम त नि? भरे त आउँछ नि त, अनि त्यस्तोमै खै त अर्को जुत्ता छैन।
ओए, हाम्रो सिनेटको डनेसन त यहाँ अगाडि सेपा पोल्दै त। यसले काम पाएछ।
आउँदै।